दार्जिलिङ पहाड लगायत देशभरि कोरोना भाइरसको आक्रमणले गर्दा सरकारले देशभरि नै जनसाधारणलाई सतर्कता अपनाउन अधिसूचना जारी गरेर कुनै पनि ठाउँमा 10 भन्दा ज्यादा मान्छे एकैसाथ भेला नहुने आह्वान गरेको बेला खरसाङको ग्यास दोकानको भिडलाई हेर्दा सरकारले जारी गरेको अधिसूचनालाई जनसाधारणले पत्तो नदिएको जस्तो छ। त्यसैले गोजमुमो खरसाङ महकुमा समितिद्वारा जनसाधारणलाई अपिल गर्दछौँ कि ग्यासभन्दा ठुलो ज्यान हो। ग्यास छैन भने दाउरामा अथवा स्टोभमा पनि पकाएर खान सकिन्छ, तर यो रोग सक्रिय भने घर परिवार मात्र नभएर सम्पूर्ण पहाड नै विनाश हुन सक्छ। त्यसैले हामी जनसाधारणलाई पार्टीगत अपिल गर्दछौँ कि तपाईँहरूको ग्यास आ आफ्नो घरसम्म पुर्याउन ग्यास सप्लायर्स अशोक अग्रवालसँग बसेर पार्टीले चाँजो मिलाएको छ भनी बताएका छन्।
10 जना भन्दा बेसी नहुनु भन्ने जुन चाहिँ, तर यहाँ त अब एकैचोटि देख्दाखेरि 100-150 जना मैले देखेँ र म आफैलाई अचम्मित भएर म पार्टीगत तर्फबाट म अब जनतालाई आह्वान गर्छु कि तपाईँहरू आफैले आफूलाई प्रिकसन लिनुहोस्, किनभने यो जुन चाहिँ अब भिडभाडले गर्दाखेरि कुनै पनि समय कुनै पनि ठाउँबाट यो रोग तपाईँहरूप्रति पनि आउन सक्छ र यसले गर्दाखेरि आज हामीले पार्टीगत मैले जुन प्रकारले देखेँ यहाँ यो विषय लिएर मैले ग्यास डिलरसित आज कुरा गरेँ, सँगसँगै आज नै एसडिओसित पनि बसेर यो विषय कुरा गरेर चाहिँ कुन तरिकाले हुन्छ जनताको भिडभाड कम गराउनको निम्ति घर घरमा ग्यास पुर्याउनुको निम्ति चाहिँ एउटा व्यवस्था गर्नुपर्ने हो। यो आज नै हामी गर्नेछौँ र जनता चिन्ताउनु पर्ने केही छैन। ग्यास कन्टिन्यू आइरहेको छ, हिजो 400 आयो, आज 600 आयो, भोलि पनि यसरी आउनेछ। ग्यास बन्द हुने, ग्यास नआउने त्यस्तो केही छैन र तपाईँहरू निश्चिन्त भएर ग्यासको लागि तपाईँहरू आत्तिनु पर्ने छैन भन्ने हामी यही नै आह्वान गर्छौँ।